तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामी बितेका दिनहरूदेखि भजनसंग्रह 68लाई हेरिरहेका थियौँ। आज पनि हामी भजनसंग्रह 68को 8 पदलाई आज हामी पढ्नेछौँ। यसको शीर्षक छ, जब परमेश्वर आउनुहुन्छ पृथ्वी काम्छ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो, परमेश्वरको सामु सिनैमा हुनुहुने परमेश्वरको सामु इस्राएलका परमेश्वर।
आमेन। अब सोच्नुहोस्, एउटा सानो गाउँ छ, शान्त छ, चुपचाप छ र अचानक आकाश कालो भएर आउँछ, बिजुली चम्कन थाल्छ, गर्जन सुनिन्छ, जमिन थरथर काम्छ र त्यसपछि मुसलधार पानी पर्छ। त्यो क्षणमा मानिसहरू के गर्छन् त? रोकिन्छन्, झस्किन्छन्, ढोका थुन्छन्, किनकि यहाँ केही महान, केही शक्तिशाली, केही मानवीय नियन्त्रणभन्दा ठुलो शक्ति प्रकट भएको छ। आज हामीले जुन 8 पदलाई पढ्यौँ भजनसंग्रह 68को, यहाँ भजन रचयिता दाउदले भन्दैछन्, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो परमेश्वरको सामु। यो कुरा केवल कुनै मौसमको वर्णन होइन, यो केवल इतिहासको घटना पनि होइन, यो एउटा गहिरो आत्मिक सत्य हो कि जब परमेश्वर प्रकट हुनुहुन्छ, सिर्जनाको हरेक कण उहाँको सामुन्ने झुक्छ र आज यो सत्यले हाम्रो जीवनलाई पनि छुन्छ। यो पद बुझ्नको लागि हामीले इतिहासको एउटा महान क्षणमा फर्कनुपर्छ। इसरायलका सन्तानहरू मिश्रको दासत्वबाट निस्केर मरुभूमिमा हिँड्दैछन्। परमेश्वरले मोसालाई सिनै पहाडमा बोलाउनु भयो व्यवस्था दिनको लागि, आफ्नो उपस्थिति देखाउनको लागि। प्रस्थानको पुस्तक 19मा लेखिएको छ कि त्यो दिन के भयो। लेखेको छ कि पहाडमा धुवाँ उठ्यो, आगो बल्यो, पुरै पहाड थरथर काम्यो र बिजुलीको गर्जनले सारा शिविर तर्सियो। इसरायलका मानिसहरू डरले पछि हटे। उनीहरूले मोसालाई भने, तपाईँ हामीसँग बोल्नुहोस्, परमेश्वर आफै बोल्नुभयो भने हामी मर्छौँ। यो थियो सिनैको भेट, सिनै पर्वतको, जब परमेश्वरको पवित्र उपस्थिति पृथ्वीमा अलिकति अलिकति मात्र प्रकट भएको थियो। दाउदले यही क्षणलाई सम्झँदैछन् र गाउँदैछन्, हे परमेश्वर, जब तपाईँ आउनुभयो पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो। यो त्यही परमेश्वर हो, सिनैमा हुनुहुने इसरायलका परमेश्वर। प्रिय श्रोता, हामीले पढिरहेको यो भजन केवल भूतकालको स्मरण मात्र होइन, यो स्तुति र घोषणा हो। दाउद भन्दैछन्, यही परमेश्वर आज पनि जीवित हुनुहुन्छ। हामी यहाँ जुन शब्द पढ्यौँ, पृथ्वी काम्यो, हिब्रूमा यो शब्द हो रासा हाउत्स, पृथ्वी थरथर काम्यो। यो सामान्य भूकम्प होइन, यो परमेश्वरको उपस्थितिको प्रतिक्रिया हो। बाइबलमा जति बेला परमेश्वर शक्तिशाली रूपमा प्रकट हुनुहुन्छ, पृथ्वी काम्न थाल्छ। सिनैमा पृथ्वी कामेको थियो। येशू क्रुसमा मर्नु भएपछि पृथ्वी कामेको थियो। येशू बौरी उठ्नु भएपछि पृथ्वी कामेको थियो। यो काम्नु भनेको सिर्जनाले आफ्नो सृष्टिकर्तालाई पहिचान गर्नु हो। सृष्टिले आफ्नो सृष्टिकर्तालाई पहिचान गर्नु। पृथ्वीले परमेश्वरलाई चिन्छ। त के तपाईँ र मैले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चिनेका छौँ त? आज बिहानी हामी विचार गरौँ। अगाडि हामी पढ्छौँ, आकाशले वृष्टि खन्यायो। वृष्टि खन्यायो भन्नाले हिब्रूमा नातफु, यसको अर्थ हो कि थोपा थोपा गरी झर्नु वा बग्नु। यो केवल पानी पर्नु होइन, यो परमेश्वरको कृपाको प्रवाहको चित्र हो। मरुभूमिमा पनि यो चमत्कार हो। जहाँ जीवन सम्भव छैन त्यहाँ परमेश्वरले जीवन ल्याउनुहुन्छ। परमेश्वरको उपस्थिति आउँदा डर मात्र होइन, कृपा पनि आउँछ। न्याय मात्र होइन, वृष्टि पनि आउँछ। यो दुई कुराको सन्तुलन हो। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसै कारण पृथ्वी काम्छ। परमेश्वर दयालु हुनुहुन्छ, त्यसै कारण वृष्टि झर्छ। अगाडि हामी पढ्छौँ, परमेश्वरको सामु सिनैमा हुनुहुने भनेर। यहाँ सामु भन्ने शब्द दुई पटक आउँछ। यो जोड दिनको लागि हो। हिब्रू कवितामा दोहोरिनु भनेको यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने सङ्केत हो। हामीले पढ्यौँ नि, सिनैमा हुनुहुने, यो परमेश्वरको एउटा विशेष परिचय हो। यसको अर्थ हो कि म त्यही परमेश्वर हुँ जो मोसासँग भेट्नुभयो, जसले व्यवस्था दिनुभयो, जसले इसरायललाई बचाउनु भयो। परमेश्वर आफ्नो ऐतिहासिक विश्वासयोग्यताको सन्दर्भ दिँदै हुनुहुन्छ। अनि अगाडि हामी पढ्छौँ इसरायलका परमेश्वर। यो शीर्षक अत्यन्तै सुन्दर छ। परमेश्वर सारा आकाश गङ्गाको परमेश्वर हुनुहुन्छ र उहाँ इसरायलका परमेश्वर पनि हुनुहुन्छ। अर्थात् उहाँ एउटा विशेष मानिसहरूसँग व्यक्तिगत सम्बन्ध राख्नुहुन्छ र नयाँ नियममा येशू ख्रीष्टद्वारा उहाँ हाम्रो परमेश्वर पनि हुनुहुन्छ। त्यसै कारण प्रभुका दास A.W. टोजरले भन्नुभएको छ, मूर्ति पूजाको मूल समस्या यो हो, हामीले परमेश्वरका बारेमा उहाँको योग्यता भन्दा सानो सोचाइ राख्छौँ। हामी प्राय परमेश्वरलाई एउटा सहयोगी जस्तो सोच्छौँ जो हाम्रो इच्छा पुरा गर्ने गर्छन्। तर भजनसंग्रह 68:8 भन्दछ, उहाँ यति महान हुनुहुन्छ कि पृथ्वी नै उहाँको सामुन्ने काम्छ। उहाँलाई सानो बनाउनु होइन, बरु उहाँको सामुन्ने हामी सानो बन्ने हो। प्रिय श्रोता, यो वचन आज हाम्रो जीवनमा कसरी लागू हुन्छ त भन्दाखेरि, पहिलो कुरा, के हामीले परमेश्वरको भव्यता गुमाइसक्यौँ? आजको संसारमा परमेश्वरलाई साथी वा मित्र वा सहयोगीको रूपमा मात्र प्रस्तुत गरिन्छ, जुन एउटा सत्य हो। तर हामी बिर्सन्छौँ कि उहाँ राजा धीराज, सृष्टिकर्ता, न्यायी परमेश्वर पनि हुनुहुन्छ। जब हाम्रो प्रार्थनामा डर र श्रद्धा हराउँछ, हाम्रो आराधना नाटक बन्छ, जुन आज भइ पनि रहेको छ। दोस्रो कुरा हामी पढ्छौँ, पृथ्वी काम्यो। के तपाईँको जीवन काम्यो? नेपालमा भूकम्प आउँदा सबै दौडन्छन् अनि प्रार्थना गर्छन् अनि ईश्वरलाई खोज्छन्, तर जब शान्ति हुन्छ परमेश्वरलाई बिर्सन्छन्। परमेश्वर चाहनुहुन्छ कि हाम्रो दैनिक जीवनमा उहाँको उपस्थितिको बोध होस्। प्रार्थना कोठामा बस्दा, वचन पढ्दा, आराधना गर्दा हाम्रो हृदय काम्नुपर्छ। उहाँको पवित्रताले हाम्रो अहङ्कार भत्काउनुपर्छ। तेस्रो कुरा हामीले पढ्यौँ नि, वृष्टि खन्याउनु भयो, यानि कृपाको पर्खाइमा हुनुहुन्छ। नेपालका किसानहरू जान्दछन् कि वर्षाको पर्खाइ कस्तो हुन्छ। सुक्खा खेतमा बसेर आकाशतिर हेर्नु र पानी पर्दा खुसीले रुनु, आत्मिक जीवनमा पनि यस्तै हुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, उहाँको कृपाको वृष्टि आउँछ। थकेको आत्मा ताजा हुन्छ, टुटेको हृदय जोडिन्छ। प्रिय श्रोता, कहिले हो तपाईँले अन्तिम पटक परमेश्वरको सामुन्ने साँच्चीकै काम्नु भएको? सायद धेरै दिन भइसक्यो होला। सायद हाम्रो आराधना अभ्यासको रूप मात्र भइसक्यो, साँच्चीकै भेटेको अनुभव भएको छैन होला। तर आज यो वचनले हामीलाई बोलाउँदछ, सिनैका परमेश्वर सामुन्ने आउनुहोस् भनेर। उही परमेश्वर जसले पहाड कम्पाउनु भयो, उहाँ आज पनि जीवित हुनुहुन्छ। उही परमेश्वर जसले मरुभूमिमा वृष्टि पठाउनु भयो, उहाँ आज पनि तपाईँको जीवनमा ताजगी दिन सक्नुहुन्छ। र सबैभन्दा अद्भुत कुरा, यति महान परमेश्वर तपाईँलाई चिन्नुहुन्छ, तपाईँको नाम उहाँलाई थाहा छ। पृथ्वी कम्पाउने परमेश्वर तपाईँको आँसु गर्नुहुन्छ, आकाश बोल्ने परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्छ। यो नै सुसमाचारको सौन्दर्य हो। येशू ख्रीष्टमा सिनैका परमेश्वर हाम्रा पिता हुनुभयो। पहाड कम्पाउने उहाँ हाम्रो हृदयमा बस्न आउनुभयो। कृपाको वृष्टि उहाँको रगतबाट बग्यो। त्यसै कारण आज डरमा होइन, प्रेममा उहाँको सामुन्ने आउनुहोस्, घुँडा टेक्नुहोस्, हृदय खोल्नुहोस् र उहाँको उपस्थितिको वृष्टिले भिज्नुहोस्। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। हामी परमेश्वरको सम्म हामी पनि जाउँ। हे सृष्टिकर्ता परमेश्वर, इस्राएलका परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, आज हामी तपाईँको सामुन्ने आउँछौँ। हामी स्वीकार गर्छौँ तपाईँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ। हामीले तपाईँलाई सानो बनायौँ प्रभु। हाम्रो हृदय खोल्नुहोस् तपाईँलाई चिन्नको लागि। हामीले तपाईँलाई बिर्स्यौँ प्रभु। हाम्रो आराधना नाटक बनिसकेको छ। आज फेरि हाम्रो हृदयमा तपाईँको उपस्थितिको बोध जगाउनुहोस्, हाम्रो अहङ्कार भत्काउनुहोस्, हाम्रो घमण्ड कम्पाउनुहोस् र त्यसपछि प्रभु तपाईँको कृपाको वृष्टि खन्याउनुहोस्। हाम्रो सुक्खा आत्मालाई भिजाउनुहोस्, हाम्रो थाकेको मनलाई ताजा गर्नुहोस्। प्रभु येशूको बहुमूल्य रगतले हामीलाई तपाईँको सामुन्ने ल्याएको छ। यही विश्वासमा हामी प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज एक क्षण लिनुहोस् र यो प्रश्नसँग बस्नुहोस् के म साँच्चीकै परमेश्वरको सामुन्ने छु? उहाँ पृथ्वी कम्पाउने परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँलाई प्रेम गर्ने पिता पनि हुनुहुन्छ। आउनुहोस्, आज प्रार्थनामा फेरि एकछिन बस्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।